लोकसभा इलेक्सन लिएर जुन प्रकारको हामीले हरेक पार्टी कार्यकर्ताको बाटोमा काम देखिरहेको छौँ, तर यसपालिको लोकसभा भनेको धेरै भिन्नता छ, किनकि 15 वर्षदेखिको लगातार बीजेपीले एउटा आश्वासन दिएको थियो। त्यो आश्वासनमाथि नै यो पालिको राजनीतिले के साँच्ची नै यो पालिको के रणनीति र यो प्रकारले जुन प्रकारले जनताले सोचिरहेको छ, जनताले के आफ्नो विचार यो पालि साँच्ची नै बदलेर कहीँ एउटा नयाँ मौका नयाँ चेहरालाई दिने हो कि होइन, र यो सबै विषय लिएर चलखलको साथमा आज हाम्रो साथमा हुनुहुन्छ टिएमसीको फ्यान्स क्लब, जो गोपाल लामाको फ्यान्स क्लब टिम, उहाँसँग आज हाम्रो वार्तालाप गरिरहेको छौँ र उहाँसँग हामी सोध्छौँ साँच्ची नै ग्राउन्डमा के कस्तो छ र साँच्ची नै के यो पालि जनताले एउटा नयाँ चेहरालाई नै मौका दिने हो कि होइन भनेर।
होइन, योपालिको लोकसभा भोट चाहिँ योपालि हाम्रो गोपाल लामा सरले जित्नुहुन्छ, यो सजिलैसँग जित्नुहुन्छ, सजिलैसँग जित्नुहुन्छ।
सजिलो छ,
किनभनेदेखि चाहिँ अहिले हामी चाहिँ गोपाल लामा फ्यान क्लब हामीले गठन गरेको मुख्य उद्देश्य चाहिँ हाम्रो गोपाल लामा सर एकजना सामाजिक कार्यकर्ता हुनुहुन्थ्यो। उनी सरकारी ओहदामा हुँदाखेरि उहाँले हाम्रो यो तराई क्षेत्रको विशेष गरेर हाम्रो नेपाली समाजमा, गोर्खा समाजमा विभिन्न सङ्घ संस्थासँग उहाँको राम्रो सम्पर्क थियो। उहाँले धेरै काम गर्नुभएको थियो सिलगढीमा। सिलगढीमा उहाँ जब आउनुभएको थियो एसडिओ भएर, त्यति बेला सिलगढीमा फुलपाती दुर्गागढी दुर्गा जनकल्याण सङ्गठनले निकाल्दै आउँदै थियो र उहाँले एउटा सिलगढीमा बृहत रूपमा एउटा फुलपाती शोभायात्रा निकाल्नुपर्छ भनेर यो तराई क्षेत्रको विभिन्न सङ्घ संस्थालाई एक ठाउँमा राखेर बोलाएर उहाँले मिटिङ गरेर सिलगढीमा भव्य रूपमा फुलपाती शोभायात्रा निकाल्नुभयो। उहाँको यो ठुलो then हो। त्यस कारणले गर्दा उहाँलाई विभिन्न सङ्घ संस्थाले पनि उहाँलाई चिन्छ र त्यसै कारणले हामीले गोपाल लामा फ्यान क्लब, यो कुनै पार्टीको होइन हाम्रो, यो गोपाल लामा फ्यान क्लब हाम्रो सामाजिक रूपमा हामीले गोपाल लामा सरलाई सघाउने हिसाबले हामीले यो गठन गरेका छौँ। यो फ्यान क्लबमा विशेष गरेर हाम्रो समाजका सङ्घ संस्थाका विशेष व्यक्तिहरू यसमा जडित छन्, सदस्यहरू छन्। हामी सबै मिलेर गोपाल लामा सरलाई जिताउनुको निम्ति नै हाम्रो तराई क्षेत्रमा विभिन्न सङ्घ संस्था छन्। हाम्रो मोटामोटी अहिलेसम्म हामीले 100को छेउछेउ संस्थाहरूसँग हामीले जोगाजोग गरिसकेका छौँ, ससाना कोठे बैठक मिटिङ पनि गरिसकेका छौँ र हामीले आफ्नै नेपाली भाषामा प्रचार प्रसारका निम्ति पोस्टर, ब्यानर, अपिल पत्रहरू बनाएका छौँ, ठाउँ ठाउँमा हामीले पुर्याइसकेका छौँ र हामीले जुन प्रकारले काम गरिरहेका छौँ त्यसको मानिसहरूको जोगाजोगमा हेर्दाखेरि चाहिँ हामी योपालि गोपाल लामा सरलाई तराई मात्र होइन, हाम्रो गोर्खा जातिले मात्र होइन, विभिन्न जातिहरू छन्, जस्तै तराईमा बङ्गाली छन्, आदिवासी छन्, मुस्लिम छन्, बिहारीहरू छन्, धेरै कम्युनिटीहरू छन्, कामतापुरीहरू छन्। उनीहरू सबै जातिहरूको माझ पनि हामी पुग्दैछौँ नि। उनीहरूको भनाइ सुन्दाखेरि चाहिँ होइन, योपालि चाहिँ हामीले गोपाल लामा सर एउटा हाम्रो लोकल क्यान्डिडेट हो, भूमिपुत्र हो, किनभने बीजेपीले चाहिँ धेरै ढाँटिसकेको छ यत्रो वर्षसम्म, 15 वर्षसम्म, र होइन योपालि चाहिँ हामीले चाहिँ गोपाल लामालाई जिताउनुपर्छ र उहाँलाई जिताएपछि हामीलाई उहाँसँग भेट गर्न सजिलै सुविधा हुन्छ भनेर चाहिँ योपालि सबैजनाले लागि परेका छन्, कम्मर कसेका छन् र आश गर्छ।
कमर कसेको छ, ल ठिकै छ।
हजुर,
तर म त्यसो भए तपाईँकोमा आउँदैछु, जुन प्रकारले चाहिँ पार्टीको मान्छे हो भने त भन्छ भन्छ कि होइन कि अब एकदम हामी होइन कि हामी जित्ने नै छौँ भनेर, तर जस्तो कि तपाईँ पनि होइन गोपाल लामा फ्यान्स क्लबबाटै हुनुहुन्छ र तपाईँले पनि होइन रियालिटी तपाईँले पनि हेरिराख्नु भएको छ भन्दाखेरि के साँच्ची नै, किनकि हामीले हेऱ्यो भने लगातार यहाँको जनताले हेर्नुहोस् है, घर भनेको यो टिएमसीको घर हो बङ्गाल होइन, टिएमसीले यहाँ राज गरिरहेको छ, सबै कुरो टिएमसीको छ, तर काहीँ न काहीँ यहाँको चाहिँ भोट चाहिँ लगातार बीजेपीले लजाइरहेको छ, एमएलएको सिटहरू, एमपीको सिटहरू होइन, दुईवटा महत्त्वपूर्ण त त्यही हुन्छ नि त होइन।
होइन पार्टीमा जाउँ।
त्यो चाहिँ लाँदाखेरि तपाईँले के लाग्छ कि यहाँको चाहिँ के कमी जस्तो तपाईँले देख्नु भएको छ जब तपाईँले ग्राउन्डमा पुग्दाखेरि, ताकि चाहिँ यो पालि चाहिँ हामी त्यो कमी पुरा गरेर चाहिँ जनता चाहिँ तपाईँको पक्षमा आओस्?
धन्यवाद भाइलाई आजको यस स्टुडियोमा बोलाउनु भएकोमा। विशेष हामीले 15 वर्षदेखि भारतीय जनता पार्टीको सरकारलाई, भारतीय जनता पार्टीको उम्मेदवारलाई हामीले यस क्षेत्रबाट विजय गराएर पठाएको हो। आज तपाईँ कुनै पनि क्षेत्रमा जानुहोस्, जहाँ तराईको एकदमै दुर्गम दुर्गम क्षेत्रहरू छ, त्यहाँ विकासदेखि वञ्चित भएको छ। कुनै पनि विकास त्यहाँनिर पुगेको छैन। त्यसको मूल कारण हामीसित हाम्रो नेतृत्व गर्ने, हाम्रो आवाजलाई केन्द्र सरकारसम्म पुर्याइदिने व्यक्ति हामीले पाएका छैनौँ। त्यसोसले गर्दाखेरि अब मान्छेले जानिसकेको छ, अब मान्छेले बुझिसकेको छ कि हामीले यो पश्चिम बङ्गालको राज्य जुन चाहिँ तृणमूल सरकारले चलाइरहेको छ, यो राज्यको यो शासनको विरुद्धमा जाँदाखेरि हाम्रो यहाँको शैक्षिक विकास, यहाँ अर्थनैतिक विकास, यहाँको सामाजिक विकास धेरै बाधा भएर गएको छ। त्यसोसले गर्दाखेरि यहाँका मान्छेहरू सचेत भएका छन् र नै अहिले हामीलाई लाग्दछ कि प्रत्येक जग्गाबाट गोपाल लामाज्यूलाई सहयोग पुर्याइरहेको हामीले देख्दैछौँ। त्यसोसले गर्दाखेरि नै हामीले लाग्दछ कि योपालिको जित गोपाल लामाको निश्चय छ। फेरि उहाँसित जुन चाहिँ प्रतिद्वन्द्विता गर्नुहुँदैछ विगतका हाम्रा एमपी महोदय श्री राजु विष्टज्यू, जसले उहाँ एमपी भएर गएपछि यस क्षेत्रको विकासमा किन्चित पनि उहाँले एउटा जग्गा पनि उहाँले विकास गर्न सकेनन्। उहाँको कुनै प्रकारको यो क्षेत्रमा विकासको एउटा लहर पनि उहाँले
होइन, विकासको नाममा त उहाँले लगातार भनिरहेछ कि यो के अरे फोर लेन बाटो आइराखेको छ होइन, अब धेरै चिजहरू उहाँले विकासको नाममा भनिरहेछ, बाटोहरू बनाइराखेको छन्, बाटोमा जति पनि बाटोहरू छन्, बाटो यो पानी लिएर आएको उहाँको विकासको नाममा त उहाँले यो गिनाइराख्नु भएको छ त।
होइन, त्यसलाई तपाईँले विकास भन्न मिल्दैन। आज तपाईँले हेर्नुहोस्, पहाडमा पानीको कुरा छ, घर घर जल योजनाको कुरा छ। घर घर जल योजना पश्चिम बङ्गाल सरकार र भारत सरकारको सामूहिक उयसमा बनिएको एउटा स्किम हो। यो सारा भारतवर्षभरि आउने स्किम हो र यसमा चाहिँ मैले गरेको र तैँले गरेको भन्न मिल्दैन। यो भारतवर्षको एउटा सामूहिक एउटा प्रकल्प हो। यो प्रकल्प अन्तर्गत यहाँनिर आएको र पनि आजको दिनमा तपाईँहरूले देख्नुहुँदैछ कुन जग्गामा घर घर जल योजनाको पानी पुगेको छ त्यो तपाईँले निहाल्नुपर्छ। किनभने हामी गोपाल लामा फ्रेन्ड्स क्लबको गठन भएपछि प्रत्येक गाउँमा हामी पुगेको छौँ। प्रत्येक गाउँको मान्छेको समस्या के छ भने पानीको समस्या छ। अहिलेको यो जुन चाहिँ टाइम छ, मार्च अप्रेलको टाइम, यति बेला कुवा सुकेको छ, पानी छैन, काकाकुल छन् मान्छेहरू, धेरै टाढो टाढोबाट पानी बोकेर ल्याउनु पर्ने स्थिति छ।
होइन, ठिकै छ यो सब कुरा ठिकै, तर काहीँ न काहीँ अब जस्तो कि पानीको स्किम आयो, पानीमा पनि धेरै हामीले जस्तो कि पाहाडमा घोटालाहरू पनि चिजहरू सुन्नुमा आयो हो किन, त्यसमा चाहिँ किनकि कतिजना जनताहरू चाहिँ भन्दैछ कि पानी त आयो तर पानी के अरे पाइप त आयो तर पानी आएको छैन। त्यसमा चाहिँ के छ यो पालिको तपाईँको भनाइमा चाहिँ, त्यसमा चाहिँ कसरी तपाईँले आफ्नो अडन राख्नुहुन्छ?
हामी के गर्न चाहन्छौँ भने हाम्रो जुन चाहिँ क्यान्डिडेट छ, हामीले जितेर गएपछि चाहिँ त्यो जुन चाहिँ भुल भएको प्रथाहरू छ,
भुल चाहिँ कस्तो खाले भुल?
जस्तो प्रकारले पानी आएन, किन आएन, सठिक त्यसको त्यहाँनिर मार्गदर्शन भएन कि पहिला पानी आउनुभन्दा जुन चाहिँ अगाडि एउटा सर्वे हुन्छ जहाँ डिपिआर बनिन्छ, त्यो डिपिआर एकदम जग्गामा पुगेर नबनिएन कि, त्यो सबैको निर्मूल हुन्छ, त्यसको खोजी हुन्छ। अनि हाम्रो क्यान्डिडेटले
त्यो घोटाला भयो भनेर राजु विष्टले इडी र सिबिआई पनि अब आउँछ भनेर भनिराखेको छन्, त्यो लगातार बयान दिइरहेको छन्।
इडी र सिबिआईको कुरा गर्नुपर्दा चाहिँ नि आज हेर्नुहोस् है, हाम्रो भारतवर्षमा, भारत देशमा बीजेपीको शासित राज्यहरू धेरै छ नि त, छ कि छैन? आज तपाईँले हेर्नुहोस् त, बीजेपी शासित राज्यमा कहीँ इडी लागेको छ, सिबिआई लागेको छ? लागेको छैन होइन? किन पश्चिम बङ्गालमा मात्रै लाग्छ त? किनभने पश्चिम बङ्गाल एउटा यस्तो राज्य हो, बीजेपीलाई चाहिँ मोदी सरकारले जुन प्रकारको भुल गरेको छ, उनीहरूले घोटाला गरिरहेको छ, उनीहरूको आफ्नो उयो छ, त्यो भुल बीजेपीको विरुद्धमा धेरै लडिरहेको छन्। केवल मोदी सरकार एकजनासँगै डराउँछन् मुख्यमन्त्री, त्यो हो हाम्रो पश्चिम बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीसँग मात्रै डराउँछन्, किनभने उहाँले आन्दोलन गरिरहेको हुन्छ उनीहरूको विरुद्धमा, उनीहरूले गरेको जुन चाहिँ भुलको विरुद्धमा गरिरहेको हुन्छ। र त्यसै कारणले गर्दा बेसीभन्दा बेसी तपाईँको इडी, सिबिआई हाम्रो यही पश्चिम बङ्गालमा रहेका छन्। अब पश्चिम बङ्गालबाट तृणमूल पार्टीकोबाट अब बीजेपीमा गएपछि चाहिँ फेरि त्यो वासिङ मेसिनमा धोएर सफा भएको जस्तो भइहाल्दैछ, त बुझ्नै सक्दैन हामी त।
होइन तर होइन ठिकै छ, तर नि सबसे ठुलो कुरा के हो, महत्त्वपूर्ण हामीले गम्भीरता रूपले सोच्ने कारण चाहिँ के हो भन्दाखेरि यहाँको जनता चाहिँ किन बारम्बार बीजेपीलाई भोट हाल्ने कारण चाहिँ कहाँ चाहिँ गल्ती हुँदैछ पश्चिम बङ्गाल सरकारको? किनकि मैदान आफ्नै हो, घर हो, मैदान आफ्नो घरमा कसैले आएर सिल दिएर जितेर जाँदैछ होइन, त्यही त हो नि त।
हजुर,
पश्चिम बङ्गाललाई 15 सालदेखिको बीजेपी के अरे टिएमसीले राज गरिरहेको छ, तर म्याच खेल्दाखेरि चाहिँ कप चाहिँ अरूले लिएर गइरहेको छ भन्दाखेरि त के चाहिँ तपाईँलाई के लाग्छ कि कहाँ कहाँ चाहिँ काम गर्नुपर्ने हो ताकि यो पालि चाहिँ जनताले गोपाल लामालाई भोट दियो भने चाहिँ त्यो चिजमा चाहिँ काम गर्छन् भनेर?
विशेष गरी हामी गोर्खा जाति चाहिँ एउटा सिधा सादा जाति हो त।
हजुर,
हामी सिधा सादा जाति भएकोले गर्दाखेरि नि अन्त हामी चाहिँ कसैले यस माने गोर्खाल्यान्ड दिइहाल्छौँ होइन, गोर्खाल्यान्ड भइहाल्छ भन्ने कुरो चाहिँ यो केन्द्रले चाहिँ जहिले पनि यस्तो हाम्रो विशेष गरेर हाम्रो पहाडको गोर्खाहरूले चाहिँ झुटो आश्वासन दिएर एउटा ललिपप देखाएर फकाइरहेका छन् नि। बिचबिचमा तपाईँले देखिरहेको हुन्छ आन्दोलनको छेउ आउँदाखेरि भोटको जब भोट आउँछ नि त्यति बेला बीजेपी सरकारले हेर्नुहोस् त, कोही बेला यी हाम्रो फेसबुकमा आउँथ्यो होइन, यो नर्थ बेङ्गाल अलग्गै बनाइदिन्छ अरे, सीमा अञ्चल बनाइदिन्छ अरे होइन, गोर्खाल्यान्ड कामतापुरी राज्य बनाइदिन्छ अरे, ग्रेटर कुचबिहार बनाइदिन्छ अरे, यस्तो कुरोहरू यो इलेक्सनको अगाडि आइरहेको थियो। यसरी यिनीहरूले चाहिँ लन्डाउने काम गरिरहेको छ नि त। अन्त हामी सिधा सादा जनता, अब लो मोदीले त अब योपालि गोर्खाको सपना मेरो सपना भनेको छ, हाम्रो सपना त गोर्खाल्यान्डको सपना छ त भइहाल्छ नि मोदीले भनेको कुरो, हामी सिधा सादा जाति विश्वास गरिहाल्छौँ। यो विश्वासमै हामीले विश्वास गर्दा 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 नै यो 15 वर्षसम्म चाहिँ हामीले ठोकर खायौँ। हाम्रो जातिले चाहिँ एकदम हाम्रो जातिलाई सबभन्दा ठग्ने भनेको चाहिँ बीजेपी सरकारले है। बीजेपी सरकारले चाहिँ सक्दो ठगेको छ र गोर्खा जातिले जिताउनु पनि जानेको थियो भनेदेखि नि अब यसपालि चाहिँ हराउनु पनि जान्दैछ। यो बीजेपीलाई कसरी हराउनु पर्छ यो पनि हामीले जान्दैछ, जिताउनु जानेको थियो अब हराउनु पनि जान्दैछ र यो पालि चाहिँ हराउनुपट्टि नै लागेको छ बीजेपीलाई।
हराउनुपट्टि लागेको छ भन्दाखेरि जस्तो कि तपाईँलाई म भन्दैछु होइन, अब तपाईँले पनि अब राजनीतिमा त तपाईँ पनि भिजेकै हुनुभयो होइन, कि अब भन्दाखेरि चाहिँ हामीले अब गोर्खा जातिलाई बारम्बार बीजेपीले झुटा वादा गरेर नै भोट लन्डाएर लिएर गयो अरे भन्दाखेरि त कहीँ न कहीँ गोर्खा जातिले त कहीँ न कहीँ एउटा होइन सहानुभूति र आशा त राखिरहेको छ भनेर त हो। त्यो आशा चाहिँ टिएमसीसँग चाहिँ के राखोस् कि भोलिको दिनमा भोट गरे पनि टिएमसीले चाहिँ यो चिज चाहिँ हामी पाउनेछौँ भनेर।
प्रथमतः टिएमसीसित हाम्रो किन एउटा आत्मीयता र हामी आश्वस्त कहाँ भयौँ भने हामीले 105 दिनको बन्द दार्जिलिङमा देख्यौँ। 105 दिनको बन्दमा सायदै मलाई लाग्छ हामीले महसुस गरेको हौँ, त्यति बेला हामी भारतीय जनता पार्टीसँग संलग्न थियौँ। हामीलाई ठुलो आशा थियो, ठुलो भरोसा थियो भारतीय जनता पार्टीले हाम्रो यस मुद्दामाथि केही गर्छ अथवा हाम्रो मुद्दालाई केही सपोर्ट गर्छ। त्यति मात्र होइन, हाम्रो यो आन्दोलनलाई केही अर्को रूपरेखा यसले दिलाइदिन्छ र यसको निष्कर्ष, यो आन्दोलनको निष्कर्ष एउटा केही राम्रो निष्कर्ष हुन्छ भन्ने हामीले सोचेका थियौँ। तर हामीलाई यत्रो बन्द हुँदाखेरि पनि भारतीय जनता पार्टीले एक शब्द पनि बोलिदिएन, एक शब्द पनि बोलिदिएन। थुप्रै कुराहरू हाम्रो लथालिङ्गै भएर गयो, हाम्रो शैक्षिक संस्थानहरू पहाडमा बन्द भएर गयो, हाम्रो इकोनोमिकल हाम्रो कन्डिसन धेरै डाउन भएर गयो, हाम्रो इन्स्टिट्युसनहरू सबै माथि बन्द भएर गयो। त्यहाँ भएको कतिवटा इन्स्टिट्युसनहरू पनि उनीहरूले सार्ने काम गर्यो, त्यसधरि पनि केन्द्र सरकारले एक शब्द पनि बोलिदिएन। र नै त्यहाँदेखि हामीलाई विश्वास हराउन थाल्यो कि भारतीय जनता पार्टीले चाहिँ हामी गोर्खाहरूसँग चाहिँ ऊ एकदमै सिन्सियर छैन, उसले चाहिँ हामीलाई चाहिँ एउटा युद्धमा, पश्चिम बङ्गालको एउटा राजनीतिक युद्धमा चाहिँ हामीलाई चाहिँ होमेर हामीलाई चाहिँ एउटा राजनीतिक शिकार मात्रै बनाएको छ भन्ने चाहिँ हामीलाई लागेर यसपालि हामीले हाम्रै क्षेत्रको हाम्रै भूमिपुत्र, यहीँकै बासिन्दा, सिलिगुडीकै मान्छे, समाजसेवी प्रार्थीलाई चाहिँ हामीले यसपालि मैदानमा उतारेको छौँ।
तर होइन, तर प्रश्नको उत्तर चाहिँ के हो दिनु भएन नि त कि के चाहिँ गर्दा चाहिँ किन चाहिँ भोट दियोस् त गोपाल लामालाई चाहिँ? त्यो त तपाईँले भन्नुभयो कि त्यो सबै गर्दाखेरि चाहिँ सिन्सियर भएन, उहाँले हामीलाई सपोर्ट गरेन, तर के आशा राखोस् टिएमसीसँग गोपाल लामाले जित्यो भने चाहिँ होइन, यो चिजमा चाहिँ सायद राम्रो हुन्छ होला। जस्तो कि अमलज्यूले भन्नुभयो कि हामी गोर्खाहरू धेरै सिधा लाटा पनि हुन्छ होइन, त्यस्तैमै हामीले 15 साल तक बीजेपीलाई भोट दियौँ तर पाउनु त केही पाएन, त्यो त देखिरहेको छन् होइन। भन्दाखेरि चाहिँ अब टिएमसीलाई दियो भने चाहिँ के चाहिँ यस्तो पाउँछ र आशा लाग्छ? किनकि हामी त एउटा आशा भन्ने जाति, हामी त आशा जाति हो नि त, हामी त आशले त बसिरहेको छ होइन।
टिएमसीले के अरे अब जितेपछि भने होइन, अहिले टिएमसीबाट के आशा राख्ने भने होइन, पहाडमा जुन प्रकारको एउटा 108 दिनको बन्द थियो नि, पहाडमा लथालिङ्गै थियो होइन।
होइन, के चाहिँ आशा लाग्छ?
हाम्रो नानीहरूले पढ्नु पाएको थिएन, शिक्षा व्यवस्था खत्तम भएको थियो, काम थिएन, बेरोजगार थियो, अशान्ति भएर पहाडमा आगो जलिरहेको बेलामा बीजेपीले त केही पनि गरेन, मेरो साथीले भनिहाले, सुन्नुहोस् न, हाल उनीहरूले केही गरेन।
बीजेपीको छोडिदिउँ न, टिएमसीको
त्यसपछि हाम्रो पहाडमा हाम्रो अनित थापाज्यूले बिग्रेको अवस्थालाई होइन, एउटा घरको परिवार बिग्रेपछि त्यसलाई सम्हाल्नु बहुत साह्रो छ। र पहाड बिग्रेको बेलामा अनित थापाज्यूले आएर पहाडलाई बङ्गालसँगसँग कुरा गरेर पहाडलाई शान्ति ल्यायौँ। शान्ति आएपछि अहिले डेभलपमेन्ट हुँदै जाँदैछ। अब हामी राज्य सरकारसँग मिलेर काम गरेपछि पहाडको उन्नति हुन्छ, डेभलप हुन्छ, शिक्षा क्षेत्रमा पनि उन्नति हुन्छ। कि कसो भने चाहिँ अब एउटा घरमा नानीहरूले बाउ आमासँग झगडा गरेर त त्यो छोराछोरीको उन्नति हुँदैन नि त। एउटा घरमा पनि हेऱ्यो भने बाउ आमासँग छोराछोरीले झगडा गर्यो भने त्यो छोराछोरीको उन्नति हुँदैन, घरमा अशान्ति हुन्छ। त्यसरी नै यो राज्यमा पश्चिम बङ्गालमा हामीले दार्जिलिङवासी, हामी गोर्खावासीहरूले राज्य सरकारसँग त लडाइँ गरेर त हामी त सुखमा हुँदैन नि त, हाम्रो यहाँ डेभलप हुँदैन नि त। हामी त राज्य सरकारसँग मिल्नु पऱ्यो नि त। जसरी बाउ आमासँग मिलेपछि हाम्रो नानीहरूको भविष्य राम्रो हुन्छ, मिल्छ, घरमा शान्ति हुन्छ भनेदेखि त्यसरी नै यो राज्य सरकारसँग पनि हामीले मिलेपछि हाम्रो पनि यो पहाडको उन्नति डेभलप हाम्रो एउटै लक्ष्य हो। हेर्नुहोस् है, हाम्रो उन्नति होस्, डेभलप होस्, सामाजिक।
होइन, पहाड अनि त्यसो होइन, तर अमलज्यू पहाडको डेभलपमेन्टको लागि त ममता सरकार र केन्द्र मिलेर त जिटिए दिइरहेको छ नि, अनित थापाले चलाइरहेको छ डेभलपमेन्टको नाममा, उहाँले त चलाइरहेको छ जिटिए जुन व्यवस्था दिइरहेको छ भन्दाखेरि।
हजुर
तर यो त एमपी भोट हो भन्दाखेरि गोपाल लामालाई त किनकि बारम्बार अगर हामीले जनतालाई सोध्यो भने जनताले भन्छ कि दिने त यो त सेन्ट्रलमा जाने हो, सेन्ट्रलबाट के आउँछ भन्दाखेरि त उहाँको त जनताको त माइन्ड त्यो बसिरहेको छ नि त, माइन्ड त सेट भइरहेको छ कि हामीले होइन, किनकि जे पनि गर्ने हो सेन्ट्रलले दिने हो भनेर सेन्ट्रलमा, अनि सेन्ट्रलमा को छ भन्दाखेरि त बीजेपी छ भनिरहेको छ भन्दाखेरि बीजेपीको एमपीलाई जिताउनु राम्रो, सायद त्यो राजु विष्ट होस् या कोही पनि होस् भन्दाखेरि यसमा चाहिँ तपाईँको के छ तर्क के छ?
होइन, अन्त हेर्नुहोस्, राजु विष्टले त 5 वर्ष त एमपी थियो नि त, होइन एमपी थियो नि त।
होइन,
राजु विष्ट एमपी हुँदा हुँदा के भयो त? 100 दिनको कामको पैसा रोकिदियो, पहाडले पनि पाउने, मधेस तराईले पनि पाउने थियो, मधेसले पाउँदै थियो, 100 दिनको काम बन्द गरिदियो, आवास योजनाको पैसा बन्द गरिदियो, केन्द्रबाट आउने पैसाहरू थियो नि त, त्यो त सब बन्द गरिदियो नि त। त्यसमा त त्यो हाम्रो यहाँबाट बोलिदिने मान्छे त संसदमा भइदिएन नि त। आज बोलिदिने मान्छे संसदमा हाम्रो भइदिएको भए, गोपाल लामाज्यू भइदिएको भए त संसदमा आवाज उठाउँथ्यो नि त, हाम्रो 100 दिनको पैसा कहाँ गयो? हो किन पहाडमा पाउनु पर्ने? आज हाम्रो आवास योजनाको पैसाहरू कहाँ गयो? यस्ता धेरै स्किमहरू छ जुन चाहिँ पाउनुपर्ने, त्यो सबै बन्द गरिदिएछ। पश्चिम बङ्गाल सरकारलाई अहिले यहाँको सरकारलाई कमजोर बनाउनुको निम्ति, यहाँको सरकार फेल होस् भनेर केन्द्र सरकारले पश्चिम बङ्गाल सरकारले पाउनु पर्ने जुन चाहिँ पैसाहरू छ त्यो पैसाहरू सबै बन्द गरिदिएको छ। उनीहरूको राज्यमा जुन चाहिँ बीजेपी सरकारको राज्यमा चाहिँ फेरि दिइरहेको छ, यहाँ चाहिँ किन पैसा बन्द गरिदिएको?
होइन, यहाँ त उनीहरूले भन्यो कि फर्जी बेसी जब कार्डहरू भयो होइन, उसले विष्ट लगातार भन्यो नि त बेसी फर्जी जब कार्डहरू भयो, कतिवटा त त्यति निस्किनु भनेर चाहिँ घोटाला भयो भनेर चाहिँ।
यहाँभन्दा बेसी त फर्जी त युपीमा, यहाँभन्दा बेसी त जब कार्ड फर्जी त युपीमा भएको छ।
तर नि अर्को नि मेन प्रश्न के छ भन्दाखेरि हेर्नुहोस् है, तपाईँले भन्नु 100 दिनको होइन, 100 दिने काम, तर 100 दिने कामले जब घर चलिरहेको छ किन 100 दिन मात्रै किन? त्यसमा तपाईँहरूको हुनसक्दैन कि हामी 200 दिन बनाऊँ, चाहे जनतालाई अझै राम्रो सुविधा होस्, त्यस्तो खालेहरू कुनै के होइन प्रकल्पहरू छैन जनता।
गोपाललाई भोट दिएपछि चाहिँ हेर्नुहोस्, हाम्रो यहाँनिर दार्जिलिङ जिल्लामा यो समतल क्षेत्रमा हाम्रो आवाज, गोर्खाहरूको आवाज माथि स्तरसम्म पुर्याइदिने मान्छे हाम्रो कोही पनि थिएन। हाम्रो आवाज लोकल क्यान्डिडेट भूमिपुत्र हाम्रो थिएन, किनभने राजु विष्ट बाहिरबाट आएको थियो, मणिपुरबाट आएको थियो, उसले यहाँको समस्या राम्ररी जानेकै थिएन। यहाँको समस्या के छ, कसो छ, पहाडको कन्दराको समस्या के छ, समतलको समस्या के छ, त्यो जानेकै थिएन उनले। त गोपाल लामा सर चाहिँ एसडिओ हुँदाखेरि यो हाम्रो दार्जिलिङ जिल्लाको भयो, यो उहाँ पहाडमै जन्मेका हुन्, यो सबै हिल तराई दुवै क्षेत्रको उहाँको समस्या उहाँले जान्दैछन् र हाम्रो समस्याहरूको माथि तहमा पुर्याइदिने, बोलिदिने व्यक्ति त हुनु पऱ्यो नि त सही ढङ्गमा। त्यसले गर्दाखेरि गोपाल लामा सरलाई जिताउनुको कारण चाहिँ हाम्रो समस्या माथि पुग्छ, उहाँ टेबल राखिदिन्छ
ल ठिकै छ। ल
तपाईँलाई अघिको कुरामा अलिकति कन्क्लुजनमा हामीले थुप्रै कुराको आशा गरेको थियौँ, केन्द्र सरकारबाट थुप्रै कुराको आशा गरेको थियौँ।
नि।
त्यसमध्ये एउटा हो सेन्ट्रल युनिभर्सिटी दार्जिलिङमा। त्यो बारम्बार भारतीय जनता पार्टीको सरकारले बताइरहेको थियो। अब हामी तपाईँले सोध्नु प्रश्न गर्नुभयो किन चाहिँ गोपाल लामालाई जिताउनु अथवा किन चाहिँ तृणमूललाई जिताउनु? हामीले त्यो पायौँ न, सेन्ट्रल युनिभर्सिटी पायौँ न, तर त्यसको बदलामा पश्चिम बङ्गाल सरकारले हामीलाई एउटा हिल युनिभर्सिटी त दियो।
त त्यसरी पुरा विवाद चाहिँ भइरहेको छ।
विवाद हुन्छ, कुनै पनि विषयमा विवाद हुन्छ, तर एउटा हिल युनिभर्सिटी आज रन हुँदैछ, चलिराखेको छ, एउटा हिल युनिभर्सिटी त दियो नि।
आज होइन तर
त्यस्तो प्रकारले विभिन्न जाति गोष्ठीहरूलाई पश्चिम बङ्गाल सरकारको हातमा थिएन कि म पिपिएस दिन्छु सक्छु भनेर, उसको हातमा थिएन कि म गोर्खाल्यान्ड दिन्छु भनेर, तर प्रत्येक जाति गोष्ठीहरूलाई आफ्नो आफ्नो कल्चरल डेभलपमेन्ट बोर्ड बनाएर प्रत्येक जातिलाई विकास गर्ने काम पश्चिम बङ्गाल सरकारले गर्यो। आज नानी जन्मिएकोदेखि नानी मान्छे मरेकोसम्म सबै सहुलियत दार्जिलिङको मान्छेहरूले पाउन थाले पश्चिम बङ्गालको स्किमबाट।
सरकारको।
प्रकल्पहरू जुन चाहिँ पश्चिम बङ्गालको प्रकल्पहरू थियो, एउटा नानी जन्मिएको नानीलाई उसको भरण पोषण गर्नेदेखि लिएर उसलाई बिहा गरिदिने, पढाउने सबै जिम्मेवारी पश्चिम बङ्गाल सरकारले लिएको छ। र यस्तो थुप्रै कुराहरूले चाहिँ हाम्रो मन चाहिँ जितेको छ पश्चिम बङ्गाल सरकारले, हाम्रो मन चाहिँ जितेको छ पश्चिम बङ्गाल सरकारले। किनकि हामीले धेरै आशा गरेको थियौँ, हामी भावनामा पनि बसेको थियौँ, हामी भावनामा बसेर हामीले 15 वर्ष हामीले अर्को पार्टीको मान्छेलाई हामीले पठायौँ। किनभने त्यो पश्चिम बङ्गाल सरकारमा तृणमूलको सरकार हुँदाहुँदै पनि हामीले बीजेपीलाई पठायौँ, किनभने उल्टा भयौँ हामी, किनभने यो जग्गामा बीजेपीले जितेको छ, हुनु सक्दैन काम भनेर कतिवटा कामहरूमा रोक पनि लाग्यो। तर यसपालि चाहिँ हाम्रो मान्छेहरू सचेत भएको छ र नै तृणमूललाई भोट गरेर गोपाल लामालाई भोट गरेर जिताउनु।
होइन अमलजी यति भनिदिनुहोस् होइन कि योपालिको लडाइँमा होइन जुन चुनौती छ, चुनौतीमा हामीले हेरौँ एकतिरबाट कङ्ग्रेस पनि आइराखेको छ होइन, इन्डिपेन्डेन्ट पनि उठिरहेको छ भन्दाखेरि चाहिँ कङ्ग्रेस चाहिँ कतिसम्म चाहिँ चुनौतीपूर्ण तपाईँहरूको लागि चाहिँ त्यो लागिरहेको छ एउटा हुन्छ नि, किनकि कङ्ग्रेस काहीँ न काहीँ टिएमसीसँग एक समयमा इन्डी गठबन्धनमा मिलेर काम गरिरहेको थियो भन्दाखेरि तपाईँहरू भेट्दाखेरि पाउनुहुन्छ होला कङ्ग्रेसलाई पनि होइन, कहीँ न कहीँ क्याम्पेनिङ गर्दाखेरि कतिसम्म चुनौतीपूर्ण लागिरहेको छ कङ्ग्रेस चाहिँ, या कङ्ग्रेस फ्याक्टर छैन?
ए क्याम्पेनिङ भन्दाखेरि नि हामी गोपाल लामा फ्यान क्लब एउटा सामाजिक संस्था हिसाबले हामीले काम गरिरहेका छौँ।
हजुर
तृणमूल पार्टीले गोपाल लामा सरलाई जिताउनुको निम्ति पार्टीकै तर्फबाट उनीहरू काम गरिरहेका छन्।
हजुर
अब हामीले अब भाइले अब सोधेअनुसार होइन, कङ्ग्रेसको उभिरहेका छन्, उनीहरू कतिको के छ भनेर होइन।
हजुर
यो अब यो भारत देशमा गणतन्त्र राज्यमा सबै पार्टीले आफ्नो प्रार्थी दिन सक्छ, निर्दलबाट उठ्न सक्छ कोही पनि, यसै धेरै उठिरहेको छ, सबै उठ्नेलाई स्वागत छ भन्नु पऱ्यो, शुभकामना दिन्छु। तर यहाँ चाहिँ लडाइँ चाहिँ हाम्रो, हामी त खाली मैदानमा खेलेको जस्तो लाग्छ मलाई त, कता कता क्या त तपाईँको साँच्चै नै।
साँच्ची
किनभने अब राजु विष्ट हेर्नुहोस् है, उनीहरूको दोस्रो चरणको तपाईँको प्रार्थी घोषणा हुँदैसम्म राजु विष्टको नामै थिएन, हो किन भन्नुहोस् है, किन उहाँलाई त टिकट दिनु खोजेको थिएन नि, तर हो किन अब उहाँले छिनेर ल्याए भन्दै थियो उहाँबाट होइन।
खोजेको थिएन।
अब राजु विष्टले राम्रो काम गरेको भए दिल्लीबाट छिनेर टिकट ल्याउनु पर्थ्यो, राम्रो काम गरेको भए पहिल्यै पाइहाल्थ्यो त, के कसो भन्नुहोस् है। अब मेन कुरो के भनेदेखि नि अब राजु विष्ट रह्यो मणिपुरवासी, हाम्रो गोपाल लामा सर भयो दार्जिलिङवासी। अब साधारण जनतालाई पनि भन्नुपर्दाखेरि हेर्नुहोस् है, अब दार्जिलिङ र कुचबिहारमा त फुटबल खेला म्याच भयो अरे है। अब त्यो म्याचमा हामीले दार्जिलिङवासीले कसलाई सपोर्ट गर्छौँ? फुटबल म्याचमै आफ्नै टिमलाई सपोर्ट गर्छ होइन।
आफ्नै
त्यस्तै हो योपालिको चुनावमा त्यही तरिकाले गइरहेको देख्दैछु कि म होइन, योपालि चाहिँ हामीले चाहिँ गोपाल लामा सरलाई जिताउनुपर्छ, हाम्रो लोकल हो, हाम्रो भूमिभित्र हो, यो मणिपुरको हो, उहाँबाट आएकोलाई जितायो भने हाम्रो काम हुँदैन, उहाँलाई भेट्नै साह्रो पर्छ, घरि दिल्ली हुन्छ कि मणिपुर हुन्छ उसलाई।
अच्छा, तर होइन
तर गोपाल लामा सर यस्तो व्यक्ति हो, सामाजिक व्यक्ति हो, उहाँलाई सोझै घरमा गएर भेट्न सक्छ र सजिलो पनि देखिरहेको छ। र यही गरेर योपालि चाहिँ म सबैलाई आह्वानै गर्छु क्या त, यो हाम्रो दुई फुल चिन्हमा चाहिँ मा भोट दिनु सबैले।
दुई फुल चिन्हमा। तर होइन, तर अरू पनि क्यान्डिडेट छ नि त। मैले भने कङ्ग्रेसमा त मुनिस तामाङ त होइन, यहीँ
छँदैछ,
मनिष दाजुको कुरामा म भन्छु, मनिष दाजु पनि एक्चुली यहीँको बाख्राकोटदेखि
बाख्राकोटको हुनु, गोर्खै हुनुहुन्छ, यहीँको हुनुहुन्छ।
गोर्खा हो,
अलिक माथिको जग्गाको हुनुहुन्छ, तर उहाँ पर्मानेन्टली दिल्लीको
अच्छा अच्छा अच्छा, उहाँ पनि विदेशी, आउट अफ स्टेटै भएर।
हो। उहाँको आज मात्रै मैले फेसबुकमा हेर्दै थिएँ, उहाँको पनि भोटर लिस्टमा नाम चाहिँ दिल्लीमै रहेछ, दिल्लीकै भोटर लिस्टमा नाम रहेछ है।
ए अच्छा,
राजु विष्टको पनि दिल्लीमै रहेछ। भूमिपुत्र चाहिँ हाम्रो गोपाल लामा सर
गोपाल लामा
गोपाल
मात्रै देखियो। अनि मनिष दाजुको अर्को कुरा भन्छु म, दाजु एउटा राम्रो मान्छे हो, मनिष दाजु एउटा राम्रो मान्छे हो। उहाँ धेरै वर्षदेखि दिल्लीमा बसेर उहाँले पत्रकारिता सँगसँगै उहाँको उयस पेसामा पनि अध्ययन उयसमा पनि पेसामा पनि हुनुहुन्छ। तर दाजुले सठिक निर्णय लिनु हुनु सक्नु भएन। उहाँ एउटा सामाजिक संस्थाको मान्छे हो, उहाँ एउटा सामाजिक संस्थाको मान्छे हो, सामाजिक संस्थाको मान्छे हो, भारतीय
गोर्खा परिषद
गोर्खा परिषदको एउटा प्रेसिडेन्ट हो। उहाँले सारा भारतवर्षमा उहाँले आफ्नो त्यो परिसङ्घको एउटा उहाँको एउटा दायित्व छ। त्यो दायित्वलाई छोडेर दाजु यता आउँदाखेरि चाहिँ भोलिको दिनमा दाजु लाजामर्दो भएर फेरि त्यही दायित्वमा फर्किँदाखेरि चाहिँ अलिक अप्ठ्यारो हुन्छ कि जस्तो लागेर। कङ्ग्रेस कुनै फ्याक्टर होइन, कङ्ग्रेस कुनै फ्याक्टर होइन,
होइन, त्यो त कङ्ग्रेस फ्याक्टर छैन।
फ्याक्टै छैन, फ्याक्टै
कङ्ग्रेस कुनै फ्याक्टर होइन।
अच्छा,
अनि हाम्रो भनाइमा चाहिँ फ्याक्टर हामीले अहिले देख्दैछौँ, बीजेपीलाई देख्दैछौँ, बीजेपीलाई देख्दैछौँ।
बीजेपी चाहिँ छ।
त्यो झुटो बोल्ने झुटो।
तर होइन, तर पहाडको कुरा अब हामीले हेऱ्यो भने ल ठिकै छ, पहाड चाहिँ योपालि चाहिँ लु होइन कङ्ग्रेस के अरे टिएमसीलाई दिने हो होइन 15 साल। तर मधेसमा चाहिँ कसरी चाहिँ ठिक होला? किन मधेसमा त हामी धेरै हेर्छौँ होइन कि के अरे जय श्री रामको होइन नाराहरू लगाएर हिँडिराख्नेहरू छ, उहाँहरूलाई चाहिँ उहाँहरूको लागि चाहिँ के कस्तो छ त नीतिहरू?
सुन्नुहोस्, तपाईँलाई म मधेसको विषयमा पनि बताइदिन्छु। सिलगढी म्युनिसिपालिटी कर्पोरेसन तृणमूलको हो, यहाँको प्रत्येक पञ्चायत प्रधान तृणमूलको हो, यहाँको महकुमा परिषद पनि तृणमूलको हो, यहाँको पञ्चायत समिति सबै ब्लकको पञ्चायत समिति पनि तृणमूलको हो।
हजुर,
र योपालिको अस्तिको हिजो अस्ति 23मा भएको पञ्चायत इलेक्सनमा एकदम नराम्रोसँगले बीजेपी हारेको हो, एकदमै नराम्रोसँगले बीजेपी हारेको। तपाईँले हेर्नुहोस्, 19को भोटमा 4.5 लाख भोटले बीजेपीले हामीलाई जितेको थियो, तृणमूललाई जितेको थियो। त्यति बेला भावनामा आएर सबैजनाले, हामी सबैजनाले बीजेपीलाई सपोर्ट गरेको थियौँ। तर जुन चाहिँ 21को भोट एमएलए भोटमा खालि हामीबाट सिलगढीमा 5वटा, सिलगढी दार्जिलिङ मिलाएर 5वटा उनीहरूले एमएलए कन्स्टिट्युन्सीमा जिते पनि 1 लाख भोटले मात्रै अगाडि छ।
यहाँबाट त पास गर्ने ठुलै हो होइन। तर होइन अमलजी, एउटा ठुलो कुरा के भन्दाखेरि जस्तो भन्नुभयो कि टिएमसी होइन कोही होइन सबै कुरो वर्ल्डबाट पनि टिएमसी छ भन्दाखेरि, तर सबसे ठुलो के भन्दाखेरि ज्यादा हामीले हेर्छौँ भाषामाथि धेरै प्रब्लम भइरहेको छ भन्दाखेरि यसमा चाहिँ के कस्तो पहल हुनेछ आउने समयमा? किनकि बङ्गला भाषा हाम्रो मान्छेले धेरैले पढ्नु पनि जान्दैन, देख्नु पनि जान्दैन। भर्खर एउटा विवाद पनि भयो कि बङ्गलामा भोट लेखिरहेको थियो भनेर। यो सबहरूमा चाहिँ के कस्तो सोच्नु भएको छ तपाईँहरूले आउनेवाला समयमा?
ठिकै छ, यो कुरो भाइले भनेको कुरा यो हामी ध्यान गर्छौँ। हामी हाम्रो यो कुरोलाई हामी हाम्रो उच्च माथिको अहदामा बसेका व्यक्तिहरूले यो कुरा बुझाउँछौँ हामीले। र खालि
होइन यो चाहिँ किन सिरियस इस्यु किन भन्दाखेरि हामी ब्याङ्कतिर गयो भने पनि ब्याङ्कमा पनि बङ्गलामा लेखेको हुन्छ, अलिकति कहीँ इङ्ग्लिसमा कम्ती लेखेको हुन्छ भन्दाखेरि कतिवटा स्किमहरू हुन्छ हामीलाई थाहा हुँदैन, कतिवटा होइन चिजहरू हुन्छ त्यो हामीलाई थाहा हुँदैन। त्यतिखेर गर्दाखेरि हामीलाई आफै पनि लाग्छ कि हामी कहाँ आएको छौँ भन्दाखेरि त्यसै कारण यो बारम्बार यो माग निक्लेको पनि यतिकै निक्लेको होइन, किनकि हामी कहीँ न कहीँ छुट्टेको जस्तो लागिरहेको हुन्छ नि त। हामी जग्गा जग्गा जाने बङ्गलामा लेखेको हुन्छ अनि हामीलाई थाहा हुँदैन, बङ्गला पढ्नु आउँदैन फेरि, अनि हामी त्यो सहुलियत पनि पाउँदैनौँ हामी गर्दाखेरि। त्यसै कारण 15 साल यतिकै बीजेपीले जितेको होइन, 15 साल यतिकै पाएको होइन, मान्छेको भावनासँग खेलेको भन्दा यतिकै मान्छेको भावनासम्म पस्नु पनि यतिकै सकेको होइन। के लजिक छ नि त होइन र, सिधा छ लाटो छ, तर त्यति साह्रो मूर्ख पनि त छ नि त, सचेत त छ नि त हामी जनता त। भन्दाखेरि यसमा चाहिँ के कसो पहल हुन्छ कि हामी साँच्ची नै अब यो देख्नु पाउँछौँ कि ब्याङ्कहरूतिर भए जग्गा जग्गातिर नेपालीमा पनि लेखेको हुन्छ भनेर त्यो आशा गर्नु सक्छ यहाँको जनताहरूले?
अच्छा सुन्नुहोस्, धेरै दिन अगाडिदेखिको यो माग उठेको हो कि हाम्रो यो तराई क्षेत्रमा पनि जहाँ एउटै पश्चिम बङ्गालभित्रमा, एउटै पश्चिम बङ्गालको एउटै कन्स्टिट्युन्सीभित्रमा दार्जिलिङमा प्रत्येक अफिसहरूमा नेपाली भाषा चल्छ, नेपाली भाषाको बोर्डहरू लागेको हुन्छ, सिलगढीमा अथवा छेउछाउमा किन लागेको छैन भन्ने कुरोमा हामीले धेरै पहिलादेखि हामीले यो एउटा आवाज उठाउँदैछौँ।
उठाइरहेको छ
हामीले के गरिरहेको छौँ भने अब हामीलाई चाहिँ देवनागरिक लिपिमा पनि सिलगढीमा प्रत्येक अफिसहरूमा फरमहरू उपलब्ध गराउनुपर्छ। अनि देवनागरिक लिपिमा नै हाम्रो यहाँनिरको चाहिने अफिसियली डकुमेन्टहरू पनि हामीले लेख्नु सक्नुपर्छ भन्ने हाम्रो एउटा माग छ। सँगसँगै अझ तपाईँलाई थपिदिन्छु, हाम्रो कतिवटा नेपाली स्कुलहरू, प्राइमेरी नेपाली स्कुलहरू पनि सिलगढी यो क्षेत्रमा बन्द भएर गएको कन्डिसन छ, बन्द भयो, धेरै बन्द भइसक्यो, धेरै बन्द भइसकेको छ।
धेरै बन्द भइसक्यो, धेरै बन्द भइसक्यो।
त्यसलाई पनि हामीले फेरि ओपन गर्नुपर्छ, रिओपन गर्नुपर्छ र हाम्रै नेपाली टिचर्सहरूलाई त्यहाँनिर नियुक्ति दिनुपर्छ भन्ने हाम्रो माग राखेका छौँ।
तर होइन तर यो त तपाईँले राम्रो भन्नुभयो, तर नेपाली स्कुल ओपन गर्दाखेरि नेपाली स्कुलको भाषाको पनि त इम्पोर्टेन्स बङ्गाल सरकारले दिनुपर्ने हो त्यस्तो लाग्छ। किनकि कति जग्गा हामी हेर्छौँ कि अहिले पनि के अरे बङ्गला भाषा होइन के अरे मदर टङ हुनेले मात्रै त्यो इक्जामहरू, गभर्मेन्ट इक्जामहरू लेख्नु पाउँछ भने त्यस्तो खाले पनि नोटिफिकेसन जारी हुन्छ भन्दाखेरि यसमा पनि पहल गर्छ कि गर्दैन होला, के लाग्छ? किनकि यो पनि धेरै एउटा ठुलो इस्यु नै हो। त्यसले गर्दाखेरि पनि सायद मान्छेहरूले होइन लगातार उसलाई भोट गर्ने मतलब धेरै कारण छ, अनि यसमा पनि त काम गर्छन् होला।
वेस्ट बेङ्गल गभर्मेन्टबाट जुन चाहिँ सञ्चालन हुने जति पनि कम्पिटेटिभ इक्जाम्सहरू छ, युपिएससीको भयो, पिएससीको भयो, त्यो इक्जाम्सहरूमा 20 मार्क्सको बङ्गला अनिवार्य भनेर लेखेको हुन्छ। त्यसलाई हामीले पश्चिम बङ्गाल सरकारको मुख्यमन्त्री समक्ष एउटा आवेदन गरेको छौँ। हाम्रो नेपाली टङ जति पनि मान्छेहरू हुन्छ, आश्वस्त रहनुहोस् तपाईँले, नेपाली टङ जतिजना छ मान्छेहरू छन्, उहाँहरूले अबदेखि उसो अब आउने
जेनेरेसन।
इक्जाम्सदेखि उसो चाहिँ हामीले बङ्गाली अनिवार्य रूपले लेख्नु पर्दैन भन्ने एउटा आश्वासन हामीलाई पश्चिम बङ्गाल सरकारले दिइसकेको छ।
हुन्छ, त्यो हुनसक्छ।
एकदम हजुर,
अनि यसमा चाहिँ होइन गोपाल लामा फ्रेन्ड्स क्लबले लगातार काम गर्नेछन् र उहाँले आफ्नो होइन त्यो के अरे सर्भिलेन्समै लिएर हिँड्नेछन् त्यो चिजलाई चाहिँ। यति चाहिँ होइन जनताले आशा र भरोसा गर्नु सकोस् यो फ्रेन्ड्स क्लबलाई।
एकदम एकदम। यता सुन्नुहोस्, तपाईँलाई म अझै भन्छु, गोपाल लामा फ्रेन्ड्स क्लब यो इलेक्सन भएर मात्रै आएको होइन।
हजुर हजुर
इलेक्सन हुनुभन्दा अगाडि जति बेला यहाँनिर क्यान्डिडेटको चलखेल हुँदै थियो त्यति बेला नै हामीले गोपाल सरलाई हुनुपर्छ भनेर हामीले एउटा फ्रेन्ड्स क्लब राखेको हो। यो एउटा एकदमै सोसियल एउटा अर्गनाइजेसन हो र यो तपाईँले नसम्झिनुहोस् कि इलेक्सन पछाडि यो उडेर जान्छ भनेर नसम्झिनुहोस्। यो धेरै वर्षसम्म
बस
अझ दौडबाट जान्छ,
बसेर हामीले समाजमा के के अपुरो कार्यहरू देखेको छौँ त्यो कार्यहरू पनि यो
पुरा हुन्छ,
अगर होइन अगर हामीले अगर अर्को साइड हेऱ्यो भने सपोज अगर होइन सपोज एक दुईवटा कतिले अगर गोपाल लामा भएन अरे भने पनि यो फ्रेन्ड्स क्लब हमेसा
रहिरहन्छ रहिरहन्छ।
अब एकदमै रहन्छ, एकदमै रहन्छ,
हामी सामाजिक काम गर्दै जान्छ,
लगातार काम गरिरहेको
एकदमै रहनेछ,
काम गरिरहन्छ।
यसमै हुनेछ भनेर ल जाँदा जाँदा के भन्नुहुन्छ जनतालाई?
यसमै बस्नेछ।
जाँदा जाँदै म यही भन्छु, हाम्रो विक्रम सम्वत 2081 को नयाँ वर्ष, हाम्रो नयाँ वर्षको सबै हाम्रो गोर्खा दाजुभाइ, गोपाल लामा फ्यान क्लबका सदस्य, गोपाल लामाको शुभचिन्तक सबैलाई विक्रम सम्वत 2081 को मङ्गलमय शुभकामना म टक्राउँदछु। अनि यही भन्छु, यसपालि दार्जिलिङ लोकसभा केन्द्रबाट तृणमूलको प्रार्थी श्रीमान गोपाल लामाज्यूलाई दुई फुल चिन्हमा तपाईँहरूले भोट दिएर जिताउनुहोस्। गोपाल लामा सरको सबभन्दा अगाडि एक नम्बरमै उहाँको नाम छन् र एक नम्बरमै बटन थिचेर तपाईँले भोट दिनुहुन्छ भन्ने म आशा राख्दछु सबैसँग।
हुन्छ, धेरै धन्यवाद सबैजना।
धन्यवाद।